आदरणीय दर्शकवृन्द नमस्कार। सीमामा सुरक्षाकर्मीको अभाव भएको छ। जिम्मा पाएको सशस्त्र नेताको अगुवा पछुवामा सीमित भएका छन्। यस्ता प्रसङ्ग हामी तपाईलाई दिइरहेका छौँ। सिमानामा नेपालका 120 पोस्टमा 5000 जनशक्ति छ, जबकि भारततर्फ 520 पोस्टमा 30,000 जनशक्ति छ। सुरक्षाका नाममा दुरुपयोग भएको जनशक्ति तानेर सीमामा पठाउन सकिए करिब 25 बोर्डर आउटपोस्ट बीओपी थप्न सकिन्छ। यति बेला भारतले नेपालको भूमि अतिक्रमण गरेर सडक खनेको कुरा बाहिर आइरहेको छ। जसरी भारतले नेपालको लिपुलेक हुँदै कालापानी, लिम्पियाधुरा लगायतका विभिन्न क्षेत्रमा सीमा अतिक्रमण गरेको घटना नयाँ होइन, विगतदेखि हुँदै आएको छ। सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी लगायत सुरक्षा टिम कहाँ के गरिरहेको छ हामी जानकारी दिँदैछौँ। 1880 किलोमिटर लामो खुला सिमानामा भारतले लगातार अतिक्रमण बढाउँदा निगरानी गर्न नेपालले पर्याप्त जनशक्ति खटाउन सकेको छैन। भारतले प्रत्येक 3 किलोमिटरमा बोर्डर आउटपोस्ट बीओपी राख्दा नेपालले 15 किलोमिटरको अन्तरमा मात्र यस्ता पोस्ट राखेको छ। सीमा रक्षाको मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरीको जनशक्ति भीआईपीको अगुवा पछुवाका रूपमा ठूलो सङ्ख्यामा खटाइएको छ। भीआईपी मात्र होइन, आम नागरिकको सुरक्षा पनि राज्यको जिम्मेवारी हो। तर नेपालमा कसलाई कति सुरक्षा चुनौती छ भन्ने मूल्याङ्कन गरिएको छैन। सुरक्षा जोखिम भए 6-6 महिनामा मूल्याङ्कन गरेर सुरक्षाकर्मी थपघट गर्नुपर्ने मापदण्ड छ। तर पहुँचका भरमा विगतमा खटाइएको सुरक्षा जनशक्ति वर्षौंसम्म फिर्ता गरिएको छैन। पूर्व प्रधानमन्त्रीलाई 5 देखि 6 जना तथा पूर्व गृहमन्त्रीलाई 2 जना सुरक्षाकर्मी दिए पुग्ने गृह मन्त्रालयको आन्तरिक मूल्याङ्कन छ। तर पूर्व राजादेखि पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व मन्त्री, अवकाश प्राप्त सुरक्षाकर्मी तथा केही पहुँचवाला व्यक्तिको घरमा कम्तीमा 1000 सुरक्षाकर्मी खटिएको गृह मन्त्रालयकै तथ्याङ्क रहेको छ। सुरक्षाका नाममा दुरुपयोग भएको जनशक्ति तानेर सीमामा पठाउन सकिए करिब 25 बोर्डर आउटपोस्ट थप्न सकिने देखिन्छ। सीमामा अहिले सशस्त्रका 5000 जनशक्ति मात्रै परिचालन गरिएको छ, जबकि भारततर्फ नेपालको भन्दा 5 गुणा धेरै जनशक्ति रहेका छन्। नेपालको कमजोर परिस्थितिका कारण, उपस्थितिका कारण नै अतिक्रमण मात्र होइन, नाका बाहिरबाट नेपाल छिर्ने क्रम पनि अहिले रोकिएको छैन। पूर्व राजा र राजपरिवारको सुरक्षामा अहिले पनि सशस्त्रका 100 जनाको फौज परिचालन भएको छ। सशस्त्रको समूहले पूर्व राजा ज्ञानेन्द्र मात्र होइन, हिमानीको पनि सुरक्षा गर्दछ। राजपरिवारको सुरक्षा आवश्यक भए पनि 100 जना के का आधारमा खटाइएको हो भन्ने कुनै मूल्याङ्कन छैन। पूर्व प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा ठूलो समूह पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएको छ। उनको सुरक्षामा सशस्त्र प्रहरीका 48 सुरक्षाकर्मी परिचालित छन्। त्यस्तै डीएसपीको नेतृत्वमा नेपाल प्रहरीको छुट्टै समूह पनि उनको सुरक्षामा खटिएको छ। सशस्त्र प्रहरीको तथ्याङ्क भन्छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षामा 14, माधव कुमार नेपालको सुरक्षामा 13, लोकेन्द्र बहादुर चन्दको सुरक्षामा 10, झलनाथ खनालको सुरक्षामा 9 र डाक्टर बाबुराम भट्टराईको सुरक्षामा 8 सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीको सुरक्षामा सशस्त्रका 9 सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै पूर्व गृहमन्त्रीहरूले पनि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी लगेका छन्। सशस्त्र प्रहरीका अनुसार पूर्व गृहमन्त्री वामदेव गौतमले 13, कमल थापाले 13, नारायणकाजी श्रेष्ठले 12, विमलेन्द्र निधिले 11 र कृष्णप्रसाद सिटौलाले सशस्त्रका 11 सुरक्षाकर्मी आफ्नो सुरक्षामा परिचालन गरेका छन्। त्यस्तै पूर्व गृहमन्त्रीका रूपमा रामचन्द्र पौडेलले 10, जनार्दन शर्माले 10, भीम रावलले 9 र विजय कुमार गच्छदारले 3 सुरक्षाकर्मी पाएका छन्। त्यस्तै पूर्व मन्त्री प्रकाशमान सिंहको सुरक्षामा 11, डाक्टर प्रकाश शरण महतको सुरक्षामा 6 र डाक्टर रामशरण महतको सुरक्षामा 5 सुरक्षाकर्मी परिचालन गरिएको सशस्त्रको तथ्याङ्क रहेको छ। पूर्व गृहमन्त्रीहरूले अवकाशको 2 वर्ष तथा अन्य मन्त्रीहरूले अवकाशको 6 महिनासम्म सुरक्षाकर्मी पाउने व्यवस्था छ। तर राजाका पाला गृहमन्त्री भएका कमल थापादेखि गणतन्त्र आएपछि तत्कालीन माओवादीको तर्फबाट गृहमन्त्री भएका नेताहरूले पनि वर्षौंदेखि सुरक्षाकर्मी पाएका छन्। मापदण्ड बनाउनुको सट्टा केन्द्रीय सुरक्षा समिति तथा मन्त्री परिषदबाट विभिन्न समयमा निर्णय गरेर नेताहरूलाई सुरक्षाकर्मी नै दिने गरिएको छ। यो अनावश्यक हो, आवश्यक हो भन्ने कुनै मापदण्ड छैन, तर सरकारको आदेशमा खटिएका सुरक्षाकर्मी फौजले आफै तान्न मिल्दैन, सरकारकै निर्णय चाहिन्छ, सशस्त्रका एक अधिकारीले भन्नुभयो। सशस्त्र प्रहरी बलबाट नेताले मात्र होइन, अन्य पूर्व अधिकारीहरूले पनि सुरक्षाकर्मी दुरुपयोग गरेका छन्।
नेपाल प्रहरीका पूर्व महानिरीक्षक मोतीलाल बोहराले समेत सशस्त्रका सहीसहित 2 जना सुरक्षाकर्मी लिएका छन्, जबकि अवकाशप्राप्त आइजिपीका रूपमा 3 सुरक्षाकर्मी उनले नेपाल प्रहरीबाटै पाइरहेका छन्। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माले पनि सशस्त्र प्रहरीबाट 3 जना सुरक्षाकर्मी लिएका छन्। उनले अवकाश लगत्तै मन्त्री परिषदबाट निर्णय गराएर सुरक्षाकर्मी लगेका हुन्। पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौलाले पनि सशस्त्र प्रहरीका चालक लगेको सशस्त्र प्रहरीको अभिलेखमा उल्लेख गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा पनि अनावश्यक रूपमा खटाइएका सुरक्षाकर्मी फिर्ता गर्न पहल भइरहेको बताउनुहुन्छ। यो विषयमा सरकार गम्भीर छ। हामीले प्रक्रिया अघि बढाएका छौँ, कतिपय फिर्ता भइसकेका छन्, कतिपय सुरक्षाकर्मी फिर्ता हुने प्रक्रियामा छन्, उहाँले भन्नुभयो। सरकारले सीमा सुरक्षाको प्रमुख जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिएको छ, तर 37,111 जनशक्ति रहेको यो अर्धसैन्य बलको 15% जनशक्ति मात्र सीमा सुरक्षामा खटिएको छ। 85% जनशक्ति अन्य काममा खटाइएको छ। सीमा रक्षकको कमजोर उपस्थितिकै कारण भारतीय पक्षबाट सीमा मिच्नेदेखि सीमा क्षेत्रका नेपालीमाथि थिचोमिचो हुने गरेको छ। अनेक थरी काममा लगाइएकाले सशस्त्र प्रहरीको आफ्नो पहिचान बन्न सकेको छैन। सीमा सुरक्षासँगै भिआइपी सुरक्षा, औद्योगिक सुरक्षा, राजमार्ग सुरक्षा, भन्सार गस्ती, कारागार सुरक्षा, विकास निर्माण परियोजना सुरक्षा, विपद व्यवस्थापन र भिड नियन्त्रण जस्ता काममा खटाइएको छ। सानो फौज धेरै काममा लाग्दा सशस्त्र प्रहरी प्रभावकारी हुन सकेको छैन। 2057मा तत्कालीन माओवादी हिंसा नियन्त्रण गर्न स्थापना भएको सशस्त्र प्रहरीलाई 2062देखि भन्सार गस्तीको पनि जिम्मेवारी हस्तान्तरण गरिएको हो। देश शान्ति प्रक्रियामा आएपछि सशस्त्रलाई सीमा सुरक्षाको प्रमुख भूमिका दिइएको हो, तर यो 15 वर्षको दौरानमा सिमानामा सुरक्षाकर्मीको उपस्थिति 5000को सङ्ख्यामा मात्र छ। 2 वर्षअघि सशस्त्रलाई 77 जिल्लामै पुर्याइएको छ। सशस्त्र प्रहरी बललाई प्राविधिक रूपमा र मानसिक रूपमा बलियो बनाउने विषयमा सरकारले खासै ध्यान दिएको छैन। सिमानामा उपस्थिति र निगरानी बलियो बनाउने भन्दा पनि सरकारले सशस्त्रलाई आन्तरिक भिड नियन्त्रणमा खटाउन जोड गरेको छ। त्यसैले 2 वर्षअघि सशस्त्रलाई 77 जिल्लामै फैलाइएको हो, जबकि दङ्गा नियन्त्रणका लागि सबै प्रदेशमा नेपाल प्रहरीको छुट्टै गण छ। सशस्त्र प्रहरीलाई सही उद्देश्यमा सरकारले प्रयोग गर्न नसकेको पूर्व एआइजी रविराज थापा बताउनुहुन्छ। सशस्त्र प्रहरीको आफ्नै पहिचान हुनुपर्ने हो, तर सरकारले पनि बललाई निश्चित राष्ट्रिय उद्देश्यमा परिचालन गर्न सकेको छैन। सशस्त्रकै पूर्व एआइजी थापा भन्नुहुन्छ, निश्चित जिम्मेवारी नहुँदा सशस्त्र भुत्ते हुँदै गएको छ। आदरणीय दर्शकवृन्द, लिपुलेक आसपासको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको टोली तैनात गर्न काठमाडौँबाट टोली त्यसतर्फ गएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छारुङ्गामा सीमा निगरानी चौकी बिओपी स्थापनाका लागि काठमाडौँबाट टोली त्यता गएको हो। भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि त्यस क्षेत्रको सीमा सुरक्षाका लागि नेपाली सेनाको हेलिकप्टरमा सशस्त्र प्रहरीको टोली पठाइएको हो। नेपाली सेनाको MI-17 हेलिकप्टरबाट उनीहरूलाई त्यता लगिएको हो। केही दिन अघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। सीमा रक्षाका लागि सरकारले तत्कालै त्यस क्षेत्रमा सशस्त्रको टोली पठाउन लागेको हो। सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्मका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बर बहादुर विष्टका अनुसार प्रहरी निरीक्षक मिली बहादुर चन्दको नेतृत्वमा 25 जनाको टोली त्यसतर्फ पठाइएको हो। सरकारले गत मङ्सिरमा नै त्यहाँ बिओपी राख्ने निर्णय गरेको भए पनि अहिलेसम्म स्थापना भने हुन सकेको थिएन। तत्कालीन अवस्थामा सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 बिओपी थियो। मङ्सिरमा सरकारले 114 बिओपी स्थापना गर्ने निर्णय गरेको थियो। त्यसपछि जम्मा 13 स्थानमा मात्रै बिओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले जानकारी दिनुभयो। आदरणीय दर्शकवृन्द, भारतले सीमा अतिक्रमण जारी राखेको बेला दार्चुलाको छारोङमा सशस्त्र प्रहरी इन्सपेक्टरको नेतृत्वमा 25 जनाको टोली खटाइएको हो। सीतापुरमा रहेको 100 नेतृत्वको नेपाल प्रहरीको टोलीलाई पनि छाङ्रुमा लगिँदैछ। छाङ्रु भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेकभन्दा करिब 10-12 किलोमिटर वरै पर्दछ। बन्दोबस्ती, खाद्यान्न र हात हतियारसहित उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरले छाङ्रुमा पुर्याएको हो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले सशस्त्रको टोली राख्न छाङ्रुमा एउटा घर भाडामा लिएको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, छाङ्रुमा बिओपी राख्न जग्गा लगायतको निर्णय पहिले नै क्याबिनेटबाट भएको थियो, तर लकडाउनका कारण घर बनाउन सकिएन। घर नबनुन्जेलका लागि एउटा घर भाडामा लिएर काम चलाइएको छ। सही नेतृत्वको 10 सदस्यीय प्रहरी टोलीलाई पनि छाङ्ग्रुमा लगिनेछ। हाल सीतापुरमा बस्दै आएको प्रहरी टोलीलाई छाङ्ग्रुमा स्थानान्तरण गर्न लागि हो। जाडोको बेला हिउँ परेर बस्न नसकिने भएकाले नेपाल प्रहरीको टोली छाङ्ग्रुभन्दा तल सीतापुर भन्ने स्थानमा बस्दै आएको छ। अहिले हिउँ पग्लिएर बस्न केही सहज भएकाले सो टोलीलाई फेरि छाङ्ग्रुमा स्थानान्तरण गर्न लागि प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी गराउनुभयो। लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर भारतले तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपालमा आक्रोश बढेको हो।